Good morning students. सर्वप्रथम आजको यस अनलाइन भिडियो क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा इकोनोमिक अर्डर क्वान्टिटी, आदर्श आदेश परिणाम टपिक्सलाई आज हामी सिक्दैछौँ र आजको यस भिडियो क्लासबाट मैले यहाँलाई इकोनोमिक अर्डर क्वान्टिटीको बेसिक कन्सेप्ट र यसका फर्मुला र यससँग सम्बन्धित तीनवटा क्वेसन्सहरूलाई सल्भ गरेर यहाँलाई इकोनोमिक अर्डर क्वान्टिटीको सम्बन्धमा बुझाउने प्रयास गर्नेछु। त्यसैले यहाँले यो भिडियो क्लास सुरुदेखि अन्तसम्म हेर्नुहोला, किनभने यस क्लासमा मैले एउटै क्लासमा आजकै यस भिडियो क्लासमा 1, 2, 3 तीनवटा डिफ्रेन्ट क्वेसन्सहरूलाई सल्भ गरेर सिकाउने प्रयास गरेको छु। त आजको विषयवस्तुमा जाउँ त। सर्वप्रथम इकोनोमिक अर्डर क्वान्टिटी भन्नाले के बुझिन्छ? मैले धेरै यसलाई लामो गफ नगरिकन, धेरै नलम्ब्याइकन यहाँ मैले लेखेको छु अलरेडी, यसैबाट म यहाँलाई बुझाउने प्रयास गर्दछु। आदर्श आदेश परिमाण भन्नाले त्यस्तो परिमाण हो जुन परिमाणमा सामान खरिद गर्दा कुल मौजात लागत सबैभन्दा कम हुन्छ। अर्थात् हामीले के बुझ्यौँ कि आदर्श आदेश परिणाम भन्नाले त्यस्तो परिणाम हो जुन क्वान्टिटीमा सामान पर्चेज गर्दा चाहिँ कुल मौजदात लागत सबैभन्दा कम हुन्छ, अथवा जुन परिमाणमा भण्डारमा सामग्रीहरू खरिद गर्दा अधिक तथा न्यून भण्डारको अवस्था उत्पन्न हुँदैन, त्यस्तो परिणामलाई नै हामी आदर्श आदेश परिणाम भनेर भन्न सक्छौँ। अब आदर्श आदेश परिणाम, जसलाई हामी इकोनोमिक अर्डर क्वान्टिटी छोटकरीमा EOQ भन्छौँ, EOQ को प्रब्लम सल्भ गर्दा हामीले दुई चारवटा कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ। त्यसैले हामी हेरौँ त, यसमा सर्वप्रथम हामीले यो अर्डरिङ कस्टलाई बुझ्दैछौँ। त अर्डरिङ कस्ट, अर्डर गर्दा लाग्ने लागत, यहाँ मैले लेखेको छु। यसलाई छोटकरीमा हामीले ओ भनेर लेख्छौँ। अर्डरिङ कस्ट भनेको सामग्रीको आदेश दिइसकेपछि माल सामान प्राप्त गर्ने बेलासम्मको, माल सामान प्राप्त गर्ने बेलासम्मको लाग्ने खर्चलाई आदेश लागत अथवा अर्डरिङ कस्ट भनेर भनिन्छ। यस अन्तर्गत हामी यी कस्टहरूलाई बुझ्छौँ। हेरौँ त, cost of sending letters, order गर्दा यदि कुनै चिठी पत्र पठाइन्छ भने ती कस्ट पनि अर्डरिङ कस्ट हो। त्यसपछि transportation and shipping cost, order गर्दाखेरि यदि ट्रान्सपोर्टेसन कस्ट, सिपिङ कस्टहरू लाग्यो भने त्यसलाई पनि हामी अर्डरिङ कस्ट भन्छौँ। त्यसपछि loading and unloading cost, loading and unloading cost, सामान लोड गर्ने अनलोड गर्ने कस्टहरू पनि। र त्यसपछि अर्को हामीले यहाँ देख्दैछौँ कस्ट अफ पेपर वर्क, त यी कस्टहरूलाई हामी अर्डरिङ कस्ट अन्तर्गत राख्ने गर्दछौँ। त्यसपछि हेरौँ त, अर्को हामी बुझ्दैछौँ यहाँ सेकेन्ड नम्बरमा क्यारिङ कस्ट, जसलाई हामी छोटकरीमा सी भनेर बुझ्छौँ। क्यारिङ कस्ट, क्यारिङ कस्ट भन्नाले के बुझ्यो? मैले यहाँ अलरेडी लेखिरहेको छु, हेर्नुहोस् त। माल सामान प्राप्त गरिसकेपछि भण्डारमा राख्नको लागि बेहोर्नु पर्ने खर्चलाई सम्हार लागत अथवा यसलाई हामी क्यारिङ कस्ट, यसलाई स्टोरिङ कस्ट वा होल्डिङ कस्ट पनि भनिन्छ। हामीले के बुझ्यौँ कि क्यारी गर्दाखेरि माल सामान प्राप्त गरिसकेपछि भण्डारमा राख्नको लागि, है, भण्डार स्टोरमा राख्नको लागि जुन खर्च बेहोर्नु पर्दछ त्यसलाई नै हामी क्यारिङ कस्ट, जसलाई हामी स्टोरिङ कस्ट वा होल्डिङ कस्ट पनि भन्न सक्छौँ। यस अन्तर्गत निम्न कस्टहरूलाई समावेश गर्न सकिन्छ। हेरौँ त यहाँ नम्बर एमा interest on investment on inventory or opportunity cost, यसमा हामी के के समावेश गर्छौँ त interest on investment in inventory, interest on investment in inventory or opportunity कस्टलाई पनि हामी क्यारिङ कस्टमा राख्छौँ। त्यसपछि अर्को हेरौँ त rent, insurance, heating and lighting, tax of warehouse and store, यी कस्टहरूलाई पनि हामी क्यारिङ कस्टमा राख्छौँ। त्यसपछि material handling cost, store staffing cost, cost of spoilage in stores and handling, त यी कस्टहरूलाई पनि हामी क्यारिङ कस्ट अन्तर्गत नै राख्छौँ। त्यसैले हामी EOQ को प्रब्लम्सहरू सल्भ गर्दा हामीले यी अर्डरिङ कस्ट, र क्यारिङ कस्टहरू बुझ्नुपर्ने हुन्छ र यसैलाई हामी आधार मानेर इकोनोमिक अर्डरलाई सल्भ गर्न सक्छौँ। यसपछि हामी इकोनोमिक अर्डर क्वान्टिटी सल्भ गर्दा, प्रब्लम सल्भ गर्दा चाहिँ हामीले केही फर्मुलाहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले अब केही फर्मुलाहरू इम्पोर्टेन्ट, सबै फर्मुलाहरू मैले लेखेको छैन यहाँ, तर इम्पोर्टेन्ट फर्मुलाहरू EOQ को प्रब्लम सल्भ गर्दा हामीलाई चाहिने फर्मुलाहरू मात्रै मैले यहाँ लेखेको छु, यहाँहरू देख्दै हुनुहुन्छ। नम्बर 1 मा हेरौँ त, EOQ economic order quantity equal to के हुने भयो? 2AO by C। Formula हामी क्लियर बुझौँ। Economic order quantity equal to root under 2AO by C। A भनेको एनुअल रिक्वायरमेन्ट, O भनेको अर्डरिङ कस्ट, C भनेको क्यारिङ कस्ट। त्यसले EOQ equal to 2AO by C। त्यसपछि अर्को हेरौँ त, टोटल कस्ट इक्वल टु हामीले के अरे टोटल कस्ट अफ EOQ अथवा टोटल कस्ट मात्रै पनि हामी भन्न सक्छौँ यसलाई। Total cost equal to A by EOQ into O, O भनेको अर्डरिङ कस्टमा प्लस गर्छौँ EOQ by 2 into C। यो फर्मुलाबाट पनि हामी टोटल कस्ट निकाल्न सक्छौँ। ए भनेको annual requirement, economic order quantity into O भनेको अर्डरिङ कस्ट प्लस EOQ भनेको economic order quantity by 2 into C भनेको क्यारिङ कस्ट। यो फर्मुलाबाट पनि हामी टोटल कस्ट निकाल्न सक्छौँ। त्यसपछि अर्को हेरौँ त, अर्को फर्मुला यहाँ लेखिएको छ, यसलाई हामी रुट अन्डर 2AOC बाट पनि निकाल्न सक्छौँ। यो सर्ट फर्मुला छ टोटल कस्ट लागि, रुट अन्डर 2AOC। 2A भनेको एनुअल रिक्वायरमेन्ट, O भनेको अर्डरिङ कस्ट, C भनेको क्यारिङ कस्टलाई रुट गर्दा पनि हामी टोटल कस्ट निकाल्न सक्छौँ। त्यसपछि अर्कोमा हेरौँ त, 3 नम्बरमा number of order per year N, number of order कसरी निकाल्ने? A by economic order quantity. A भनेको एनुअल रिक्वायरमेन्ट, EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी। यो फर्मुलाबाट पनि हामी नम्बर अफ अर्डर निकाल्न सक्छौँ। अब त्यसपछि वेयर मैले यहाँ लेखेको छु डिटेलमा, ए भनेको एनुअल रिक्वायरमेन्ट हामीले बुझेका छौँ, ओ भनेको के हो? अर्डरिङ कस्ट पर अर्डर, त्यसपछि सी भनेको carrying cost per order, EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी। ल यसरी यी फर्मुलाहरूको आधारमा हामी प्रब्लम सल्भ गर्न सक्छौँ। अब यसपछि हामी यही इकोनोमिक अर्डर क्वान्टिटीको तीनवटा डिफरेन्ट क्वेसन्सलाई आज यसै भिडियो मार्फत म यहाँ सिकाउन चाहन्छु। कृपया सुरुदेखि अन्तसम्म हेर्नुहोला। ल सर्वप्रथम हामी क्वेसन नम्बर 1 लाई हेरौँ त। क्वेसन नम्बर 1 मा मैले एउटा यस्तो प्रब्लम्सलाई लिएको छु। यहाँ दिएको छ following information are given to you भनेको छ। एनुअल रिक्वायरमेन्ट भनेको 10,000 युनिट्स दिएको छ, अर्डरिङ कस्ट पर अर्डर भनेको 80 रुपिस दिएको छ, carrying cost per unit 0.40 दिएको छ, रिक्वायरमेन्टमा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी। ल अब यो क्वेसन्सलाई हामी सल्भ गरौँ। पहिले मैले यहाँ अलरेडी सल्भ गरिसकेको छु, हेर्नुहोस् त, मैले यहाँ बनाइसकेको छु अलरेडी, ताकि यो भिडियो सानो होस् र छोटो समयमा मैले यहाँलाई बुझाउन सकौँ भनेर मैले यहाँ बनाइरहेको छु। हेर्नुहोस्, मैले लेखेको छु annual requirement A equal to 10,000। यहाँ हेर्नुहोस् त तपाईँ, एनुअल रिक्वायरमेन्ट भनेको 10,000 मैले यहाँ गिभेनमा लेखेको छु, annual requirement A equal to 10,000। त्यसपछि ordering cost per order 80 rupees, ordering cost O equal to 80 rupees. त्यसपछि carrying cost per unit 0.40, यहाँ पनि carrying cost per unit C equal to 0.40। अब हामीलाई चाहियो EOQ equal to what, EOQ हामी क्यालकुलेट गर्छौँ। अब हेरौँ त, EOQ economic order quantity equal to हामीले फर्मुला अघि भर्खरै बुझिसक्यौँ, रुट अन्डर 2AO by C। यो फर्मुला हो हाम्रो। 2A भनेको एनुअल रिक्वायरमेन्ट, O भनेको अर्डरिङ कस्ट, बाई C भनेको क्यारिङ कस्ट। अनि यसलाई सल्भ गर्दैछौँ। 2A भनेको हामीले कति 10,000 युनिट्स, यहाँबाट 10,000 युनिट्स इन्टु O भनेको 80 रुपिस, यहाँ 80 रुपिस डिभाइडेड बाई C भनेको 0.40, यसरी हामीले लियौँ। अनि यो इक्वेसनलाई हामीले यो रुटलाई हामीले सल्भ गर्दा कति पायौँ त 2000 युनिट्स। त यसरी यो फर्मुलाबाट हामी इकोनोमिक अर्डर क्वान्टिटी क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि हामी हेरौँ त 2 नम्बरको प्रब्लम्सलाई हामी हेरौँ। 2 नम्बरको प्रब्लम्स यहाँ दिएको छ। The following information is given to you भनेको छ। हेर्नुहोस् त, annual requirement of materials 50,000 units भनेको छ। एनुअल, यो ए हो एनुअल रिक्वायरमेन्ट। त्यसपछि ordering cost per order is rupees 200, ordering cost 200 rupees. त्यसपछि हेरौँ त अपर्च्युनिटी कस्ट अथवा cost of capital of investment rupees 1 per unit. ल अब यसले हामी क्लियर कुरा बुझौँ कि क्यारिङ कस्टमा हामीले अपर्च्युनिटी कस्ट अथवा कस्ट अफ क्यापिटललाई प्लस गर्नुपर्छ। अघि भर्खरै सुरुमा यहाँले बुझिसक्नु भएको छ। त्यसैले यो 1 पर युनिट भनेको क्यारिङ कस्टमा हामीले प्लस गर्छौँ। त्यसपछि cost of deterioration, taxes, insurance, supervision rupees 1 per unit. अब यो insurance, supervision, determination, taxes it is rupees 1 rupees cost परेको छ ल्याउँदाखेरि। त्यसैले अब क्यारिङ कस्टमा हामी यो अपर्च्युनिटी कस्ट प्लस यो डिटर्मिनेसन र इन्सुरेन्स कस्टलाई प्लस गरेर 1 + 1 = 2 रुपिस चाहिँ हाम्रो क्यारिङ कस्ट हुने भयो। त यसरी यो क्वेसन्सबाट हामी 2 नम्बरको प्रब्लम्सलाई सल्भ गर्न सक्छौँ। त अब हामी हेरौँ ल 2 नम्बरको प्रब्लम्सलाई यसरी सल्भ गरेको छौँ। हेरौँ त, given annual requirement equal to 50,000 rupees दिएको छ क्वेसन्समा हामीलाई। त्यसपछि ordering cost O equal to कति रहेको छ त 200 रुपिस दिएको छ हामीलाई यहाँ। त्यसपछि क्यारिङ कस्ट सी, यो opportunity cost plus supervision र taxation 1, 1 + 1 = 2 rupees. यसरी हामी क्यारिङ कस्टलाई क्यालकुलेसन गऱ्यौँ। अब त्यसपछि हामी इकोनोमिक अर्डर क्वान्टिटी क्यालकुलेसन गर्दैछौँ। EOQ, economic order quantity equal to root under 2AO by C. अब क्यालकुलेसन गरौँ त हामी 2 इन्टु ए भनेको 50,000 एनुअल रिक्वायरमेन्ट, ओ भनेको 200 अर्डरिङ कस्ट, सी भनेको 2 रुपिस। अनि यसलाई हामी मल्टिप्लाई गरेर रुट गर्दा चाहिँ हामीले कति पायौँ त 3162.28 अथवा यसलाई राउन्ड फिगरमा हामीले 3162 रुपिस के अरे युनिट्स भनेर हामी इकोनोमिक अर्डर क्वान्टिटी क्यालकुलेसन गऱ्यौँ। अब त्यसपछि बी नम्बरमा हेरौँ त, बी नम्बरमा हामीलाई नम्बर अफ अर्डर क्यालकुलेसन गर्नुपर्नेछ। त नम्बर अफ अर्डरको फर्मुला हामीले बुझेका छौँ ए बाई EOQ। ए भनेको एनुअल रिक्वायरमेन्ट 50,000 हामीले दिएको छ। EOQ भर्खरै ए नम्बरमा हामीले क्यालकुलेसन गऱ्यौँ 3162 युनिट्स। यसलाई डिभाइड गर्दा हामीले कति पायौँ 15.81 अथवा यसलाई राउन्ड फिगरमा गर्दाखेरि 16 टाइम्स भनेर हामी नम्बर अफ अर्डर 16 पटक अर्डर गर्ने भन्ने कुरा क्यालकुलेसन गऱ्यौँ। अब त्यसपछि सी नम्बरमा हेरौँ त हामी टोटल कस्ट भनेको छ। टोटल कस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त टोटल कस्टको फर्मुला हामीले बुझेका छौँ। दुईटा फर्मुला मैले यहाँलाई सिकाएको छु। आज चाहिँ short formula total cost is equal to root under 2AOC, यही फर्मुलाबाट हामी क्यालकुलेसन गर्न सक्छौँ सटिक रूपमा, छोटो रूपमा। त हेरौँ त रुट अन्डर 2 इन्टु ए भनेको एनुअल रिक्वायरमेन्ट 50,000 छ, इन्टु ओ भनेको अर्डरिङ कस्ट 200, सी भनेको क्यारिङ कस्ट 2 रुपिज। यसलाई सोलुसन गर्दा हामीले कति पायौँ 6325 rupees total cost at EOQ हामीले यसरी क्यालकुलेसन गऱ्यौँ। त्यसपछि अब तेस्रो नम्बरको क्वेसन्सलाई पनि हामी हेरौँ। मैले तेस्रो नम्बरको डिफ्रेन्ट क्वेसन्सलाई लिएको छु। हेर्नुहोस् त तेस्रो नम्बर क्वेसनमा है, a company needs 1500 units of an items per month. One मन्थको 1500 units needs आवश्यक छ, रिक्वायरमेन्ट हुन्छ। कुरा बुझौँ। A company needs 1500 units of an item per month. One मन्थको 1500, it means one इयरको कति 1500 इन्टु 12। वान मन्थको 1500 हो भने एनुअल रिक्वायरमेन्ट वार्षिक रूपमा कति आवश्यक त 1500 इन्टु 12लाई मल्टिप्लाई गरेर हामी एनुअल रिक्वायरमेन्ट क्यालकुलेसन गर्छौँ।
त्यसपछि each costing rupees 27, it means 1 units of आइटमको 27 rupees price छ। यो चाहिँ प्राइस पर युनिट हो, यो चाहिँ अर्डरिङ कस्ट र क्यारिङ कस्ट होइन। यसले हामी के बुझ्छौँ कि यो 1500 युनिट्स पर निड गर्दा यो 1500 युनिट्सको 1 युनिट्सलाई चाहिँ 27 रुपिज पर्छ। त्यसैले चाहिँ युनिट कस्ट भनेर हामी भन्छौँ। त्यसपछि cost per order rupees 150 यहाँ दिएको छ and inventory carrying cost rupees 20% of inventory cost. हेर्नुहोस् है, क्यारिङ कस्ट भनेको 20% of inventory cost, it means inventory cost भनेको 27 रुपिज, यसलाई युनिट कस्ट पनि भनिन्छ। अब युनिट कस्टको 20% चाहिँ क्यारिङ कस्ट हो भनेर हामीले क्वेसन्समा दिएको छ। त्यसपछि हामीले रिक्वायरमेन्टमा EOQ, number of order and total cost, यसरी हामी यो क्वेसन्सबाट सल्भ गर्छौँ। अब हेरौँ, मैले अलरेडी यहाँ बनाइरहेको छु, हेर्नुहोस् त 3 नम्बरको क्वेसन्स मैले सल्भ गरेको छु यहाँ। Given annual requirement A is equal to 1500 units into 12, अघि मैले देखाइसकेको छु 18,000 युनिट्स टोटल एनुअल रिक्वायरमेन्ट भयो। त्यसपछि ordering cost O is equal to 150, अघि नै यहाँले बुझिसक्नु भएको छ। अब carrying cost C is equal to 20% of 27, 27 भनेको युनिट कस्ट, युनिट कस्टको 20% चाहिँ क्यारिङ कस्ट छ भनेको छ। त्यसैले अब यसमा हेरौँ त हामी 27 into 20 by 100 is equal to 5.4 carrying cost यति आउने भयो। अब यसको आधारमा हामी सोलुसन गरौँ त प्रब्लमलाई। ल अब EOQ हामीले सोलुसन गरौँ। EOQ is equal to root under 2AO by C, त्यसैले रुट अन्डर 2 इन्टु ए भनेको 18,000 भर्खरै हामीले क्यालकुलेसन गऱ्यौँ, इन्टु ओ भनेको 150 is equal to के अरे डिभाइड सी, सी भनेको 5.4 जुन चाहिँ हामी यहाँबाट यो चाहिँ ल्याएको छौँ। अब यसलाई सोलुसन गर्दा हामीले कति पायौँ त 1000 युनिट्स इकोनोमिक अर्डर क्वान्टिटीमा हामीले एन्सर पायौँ। यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ। अब बी नम्बरको क्वेसनलाई पनि हेरौँ त। यसको बी नम्बरमा हामीलाई क्यालकुलेसन गर्नुपर्ने छ नम्बर अफ अर्डर्स। हेर्नुहोस्, number of order equal to हामीले के फर्मुला बुझेका छौँ त, सम्झिनुहोस् त, A by EOQ, number of order equal to A भनेको एनुअल रिक्वायरमेन्ट, EOQ भनेको नम्बर अफ के अरे इकोनोमिक अर्डर क्वान्टिटी। त्यसैले यसलाई यसले डिभाइड गर्दा हामीले कति पायौँ 18 टाइम्स। त्यसैले नम्बर अफ अर्डर भनेको 18 टाइम्स हामीले क्यालकुलेसन गऱ्यौँ। त्यसपछि लास्ट सी नम्बर क्वेसनमा हामीले टोटल कस्ट क्यालकुलेसन गर्दैछौँ। टोटल कस्टको फर्मुला हामीले बुझेका छौँ, root under 2AOC, total cost is equal root under 2AOC। त्यसैले अब यसैको आधारमा हामी गरौँ, 2 इन्टु ए भनेको 18,000, ओ भनेको 150 अर्डरिङ कस्ट, सी भनेको 5.4। यसलाई सोलुसन गर्दा हामीले कति पायौँ 5,400 रुपिज। त यसरी हामी टोटल कस्टलाई क्यालकुलेसन गर्छौँ। र thank you for watching our YouTube channel. मलाई जहाँसम्म लाग्छ यो तिनवटा जुन प्रब्लम्सहरू यहाँले बुझ्नुभयो, यो तिनवटा तिन खालका छन् र यसैको आधारमा यहाँले इक्जाममा चाहिँ आफ्ना सोलुसन सल्भ गर्न सक्नुहुनेछ। Best of luck for your examination.